ओम जय माता दी। ओम हिमालय स्थिते देवी भक्तानां सुखदायिनी पाथिभरा इति ख्यात दुर्गा दिव्यै नमो नमः। ओम नमोस्तुते महारौद्रे महाघोर पराक्रमे महाबले मौसाये महाभय विनाशिनी।
हजुर, पूजा गर्दै गरिहाल्नु।
नमस्ते, आज हामी पाथिभरा माता ताप्लेजुङको शक्तिपीठमा भगवतीकोमा यहाँ बातीहरूको यहाँ आक्टिका दिदीको छोरीमा खुवाएर देवीको दर्शन गरेर यहाँ बसेका छौँ।
पूजा गर्दै साथीहरू
गुरु, अब जस्तै महिषासुरलाई वध गर्ने महिषासुर मर्दिनी, चण्डमुण्डलाई वध गर्ने चण्डमुण्ड विनाशिनी भने जस्तै भगवती पाथिभराको किंवदन्ती चाहिँ के हो?
हजुर, जय होस्।
यो कथा, इतिहास, सृष्टि, उत्पत्ति अनि हजुर हजुर
यसको धेरै लामो कथा छ। अब आमाको कथा होइन, यसको किताबहरू तल फेदीमा पाइन्छन्, त्यहाँबाट लगेर सबै अध्ययन गरौँ होला।
बस्नु। हजुर,
यहाँ आमाको महिमा छोटो चाहिँ भेडा गोठालाहरूले आमालाई पत्ता लाए।
छोटो छोटो भनिदिनु त।
अनादिकालमा आमाको अब धेरै सत्य त्रेता द्वापर कलियुगसम्मै आमाको चाहिँ प्रचार आमाको चाहिँ महिमा गुणगान गाएर सकिन्न।
हजुर
र आमा यहाँ बस्नुभएको थियो तपस्या गरेर, अनि धेरै समयसम्म तपस्या गरेर बस्नुभयो।
हजुर हजुर
पूजाआजा कसैलाई थाहा भएन। अनि यहाँ भेडा गोठालाहरू अहिले पनि उँभौली भनेर उँभो जाने, उँधौली भनेर उँधो आउने गर्छन्।
उँधो आउने।
उहाँहरू यहाँ बसेर पूजा गरेर जानुहुन्छ, आउनुहुन्छ। त्यतिखेर पूजा गर्नुहुन्न थियो, यसरी पूजा गर्नुहुन्न थियो। अनिखेर यताउति पूजाको प्रकल्प पनि थाहा थिएन। अनि पूजाको माध्यम बनाउनु भनेर आमाले भेडा अलप गराइदिनु भयो। अनि भेडा अलप गराएपछि सपनामा दर्शन दिनुभयो। दर्शन दिएपछि आमाले सबै कुराहरू भनिदिनु भयो। भेडा भेटिए। अनि उहाँहरूले पूजा गर्न थाल्नुभयो।
मामु फोटो खिच्नु फोटो।
अनि त्यस पछाडि पूजा गर्दै गर्दै क्रमशः बढ्दै बढ्दै आमाको महिमाहरूलाई चाहिँ गुणगान गाउँदै गाउँदै यसरी आउनुभएको छ। आमाको लामो किंवदन्ती छ, मैले संक्षेपमा हजुरलाई यति भने।
जय माता त म
जय पाथिभरा माता की जय।
जय पाथिभरा माता, जय माता पाथिभरा। ल हस् गुरु, धन्यवाद।
जय प्रभु।
जय अम्बे अम्बे।
ठिक ठिक, एकदम मजाले। स्वस्ति नेन्द्रो सर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तक्षरयो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
ए माका
ल
यो के केमा।
खड्गं चक्र यसै मिसाएको हुन्छ। खड्गं चक्र गदेश चाप के छ के छ बाबु?
यो कहाँ राख्ने?
यहाँ छ यहाँ दियोहरू। आमाको दर्शन गर्नु नि ठुलो कुरो।
लामै
यसरी आउँछु जस्तो भएको थियो, आइपुग्यो ढुक्क।
सुपडी चाहिँ आमा म खान्छु, सुपडी चाहिँ आमाको म खान। यो माकोमा जुम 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 चिसो माकैको उता छ हौ।
दियो कता दियो?
लु पहिले मातालाई, यता यहाँ मातालाई, तपाईँले अनि ज्वाइँलाई अनि
यहाँ दुईजना कताको हो
है।
त सँगै बस्छ नि त। ए यो दाइँ र देब्रे के बसाउँछ?
ल हुन्छ हुन्छ, जस्तो बस्दा हुन्छ युमाको ठाउँमा यो भगवान्को।
आऊ यतापट्टि ल। ए यहाँ जस्तो पनि हुन्छ अरे।
ताता ताता हेर्नु, चप्पल बोकेर आउनु सक्नु त्यति भए पुगेन।
फोटोमा देखिहाल्नु त छोरीलाई लगाइदियो भन्छ होला। यसो खोइ उ त्यो फुल अक्षता आशीर्वाद दिउँ, केही दिनु नसके पनि आशीर्वाद दिउँ। खोइ फुल ल्याएको छोरीका।
आशीर्वाद हो,
फुल त चाहियो त, आशीर्वाद सबै।
फुल पर्दैन, पर एकछिन ल, यहाँबाट डोरा निकाल्नुपर्छ प्रसाद युमाको।
ल लु त हो नि, ल आमा बाउ भएको त्यही त हो नि, त्यही भएछ।
ल यो लगाइदिनु त, ल दुईजनालाई पर यो लगाइदिनु।
पर्दैन।
यो ठुलो आशीर्वाद हो त्योभन्दा पनि, यो जहिले बाँधिएर जाउन्।
दसैँमा हो। ल त भोलिपल्ट कसलाई फर्स्ट लगाइदिउँ?
कुनमा हो यो?
छोरीलाई दिउँ।
उहाँ जहिले लगाइदिनु।
ल राम्रो होस्, सुख शान्ति होस्, घर परिवार सबै यो डोरा बाँधे जस्तै यो नफुस्के जस्तै कहिले सम्बन्ध नफुस्कोस् होइन।
यो राम्रो, यो डोरा बाँधे जस्तो
दुबो जस्तो मौलाइराखोस्, केरा जस्तो झ्याङ्गिरहोस्, अटल भएर दुईजना जारी राम्रो होस्, सुख शान्ति होस्, सधैँभरि हाँसी खुसी
मौलाएर जानु, कुम्भकर्ण हिमाल जस्तो अटल भएर जाओस् दुईजनाको जोडी।
घर सम्हालेर लानु
लानु, देउता पनि सम्हालेर लानु, गल्ती भयो होला क्षमा दिनु, माफ पाऊँ सरी।
भयो त। अब
ऐ ढोक्नु पर्दैन आमालाई, म पनि आमै हो त एकछिन।
हो त ढोक्नुपर्छ। हामी अब आएका है।
युमाको ठाउँ दर्शन गरेर अब हामी उँधो लाग्दैछौँ, अब तल झर्दैछौँ।
मम्मीको चप्पल ल्याउनु ल।
ल।
त्यसै भयो, त्यति साह्रो गलेको पनि छैन, अलिअलि चाहिँ भइरहेछ होइन।
के हो
ल जय माता दी, जय मा
जय माता दी।
जय माता दी, आइपुग्यो।
पाथीभरा, पाथीभरा माता की जय।
जय।